हामीलाई टर्सनको सर के दिएको थियो क्वेसनले सिम्पली भने, साथीहरूले यहाँ हेर्नुहुन्छ भने वान अफ the एकदम इम्पोर्टेन्ट क्वेसनहरू त hollow steel shaft having क्वेसनले हामीलाई एल दियो, हामीलाई पावर पनि दियो सर 150 किलोवाट भनेर दियो, हामीलाई टी पनि दियो सर, सरी पी पनि दियो सर है, अनि आरपिएम पनि दियो सर हामीलाई क्वेसनले, एन पनि दियो, ठिक छ। र total angle of twist in this length should not exceed, angle of twisting पनि दियो सर। यसलाई हामीले के गर्नु पऱ्यो अरे टाइम सर हामीले चाहिँ पाई बाई 180 गरेर हामीले यो सर यो डिग्रीलाई रेडियनमा कन्भर्ट गर्नु पऱ्यो साथीहरू, एकदम ध्यान दिनु पऱ्यो है। एलाउल सेयर स्ट्रेस यति भनेर देखाएको सर हामीलाई। Determine the inside and outside diameter of the shaft G। हेर्दा सर एकदमै सजिलो छ, सबै डाटा देखाएको सर, के निकाल्ने हो भने जस्तो लाग्छ। साबो सर सिम्पल इनसाइड र आउटसाइड छ सर, गरिदिनु सर फ्याट फ्याट भने जस्तो लाग्छ। तर गर्दै जाँदाखेरि तपाईँहरूले गर्नुहुन्छ, तपाईँले 60-70% तपाईँले मजाले गर्नुहुन्छ, एन्सर निकाल्नु पनि हुन्छ तपाईँहरूले। तर सर त्यो क्यापिटल डी पनि छ, स्मल डी पनि छ सर, त्यो दुइटै अननोन भइदियो सर एउटै इक्वेसनमा कसरी सल्भ हुन्छ नि सर? हो तपाईँहरू त्यहाँ ब्लक भयो, अरू तपाईँले मजाले गर्नुहुन्छ। पावर दिएको छ, एल दिएको छ, एन दिएको छ सर होइन। एङ्गल अफ ट्विस्टलाई तपाईँले चाहिँ पाई बाई यो 180 गरेर तपाईँले पाई बाई 60 भने तपाईँको रेडियनमा आउँछ सर, त्यो हिसाब गरेर आएको है। 3 बाई 180 भने तपाईँको 60 आउँछ, पाई बाई 60 आउने भयो। अहिले सर हाम्रो टाउ पनि दिएको छ क्वेसनले, युनिटमा ख्याल गर्नु होला, युनिट विशेष साथीहरू ध्यान दिनु होला है। 100 जिपी भनेको छ, 100 जिपीमा कति हुन्छ यति दिनुभयो। अब आउँछ स्टेप वानमा सर तपाईँले के गर्नु पऱ्यो, क्यालकुलेसन अफ टर्क निकाल्नु पऱ्यो पहिला। सर हामीलाई फर्मुला के थाहा छ भने सर पावर भनेको के हो, टी इन्टु ओमेगा हो कि होइन? हामीले यो फर्मुला पढायो टी इन्टु ओमेगा, ओमेगा भनेको साथै के हो हाम्रो एङ्गुलर भ्यालोसिटी हो। ओमेगा भनेको सर एङ्गुलर भ्यालोसिटीको फर्मुला के हो भने 2 पाई एन बाई 60। हामीले सर फर्मुला के पढाएको थियौँ भने 2 पाई एन टी बाई 60 भनेर हामीले पढाएको थियौँ, बाई अझ हामीले हजार गराएको थियौँ हो कि होइन? सो सर यहाँ के रहेछ भने सर 2 पाई एन बाई 60 यति पोर्सन भनेको सर हाम्रो एङ्गुलर भ्यालोसिटी रहेछ इन्टु टी, मैले त्यसलाई 2 पाई एन टी बाई 60 तपाईँले यो हाले पनि भयो है। आफ्नो सिचुएसन अनुसार तपाईँले एकदम ख्याल गर्नु पऱ्यो। अब तपाईँले यहाँबाट हेर्नुहुन्छ सर भने हामीले यो इक्वेसनबाट हाम्रो टी आउँछ आउँदैन, मजाले आउँछ सर। हामीलाई पी पनि थाहा छ, टू पनि थाहा छ, पाई पनि थाहा छ, एन पनि थाहा छ, सबै थाहा छ हामीलाई। यहाँबाट एन सर हामीलाई क्वेसन यहाँ भनेको छ, कति भनेको छ, 150 रिभोल्युसन पर मिनट अरे। सबै डाटा हाल्नु, सबै क्या सर हाम्रो टी आयो। टी कति आयो सर, 10,231 पोइन्ट न्युटन मिटर भनेर आएको छ। यो तपाईँले गरिहाल्नुहुन्छ, सिम्पल पावर फर्मुलाहरू टी निकाल्ने हो। अब आउनु सर स्टेप टूमा आउनुहोस्, calculation of polar moment of inertia निकाल्नु पऱ्यो फ्रम the angle of ट्विस्टबाट निकाल्नु पऱ्यो हो। सर हाम्रो फर्मुला के हो टर्सनको, T by J tau by R अनि जी ठिटा बाई एल भन्ने सर हाम्रो एउटा के छ सर टर्सनको इक्वेसन छ। One of the most important theory, frequently तपाईँलाई इक्जाममा यो बारम्बार सोधिरहेको छ डेरिभेसन तपाईँहरूलाई। सो टी बाई जे अनि हामीले सर के गरेँ T by J is customer सिधै मैले के गरेँ भयो जी ठिटा बाई एलवाला मैले इक्वेसन यहाँ अप्लाई गरेँ, ठिक छ। किनभने सर हामीलाई क्वेसनले एङ्गल अफ ट्विस्ट दिएको छ, त्यही भएर मैले यो अप्लाई गरेको, ठिक छ। अब सर मलाई यहाँबाट जे निकाल्नु पऱ्यो अरे, जे निकाल्यो भने सर फर्मुला मेरो के हुन्छ T into L upon G theta आउनु पर्छ इक्वेसनमा। टी पनि भर्खर निकालेको सर मैले यहाँ कति आयो मेरो टी सर 10,231 आएको छ। मलाई सर टी पनि थाहा भयो, इन्टु एल पनि थाहा छ, मलाई जी पनि थाहा छ, मलाई ठिटा पनि थाहा छ सर। इन्टु पिन्टु गरेर मेरो जे आयो कि आएन सर, जे पनि आयो, कति आयो सर 9.77 इन्टु 10को पावर -6 भनेर आयो सर। भने सर मैले इक्वेसन वानबाट मैले टी निकालेँ, त्यसको हेल्पबाट सर मैले फेरि जे निकालेँ सर। फेरि आउनुहोस् अब outside diameter from shear stress अरे, ठिक छ। मलाई सर के निकाल्नु पर्ने छ सर यसमा भने आउटसाइड, यहाँबाट हाम्रो आउटसाइड निस्किन्छ। हाम्रो sir maximum shear stress sir कहाँ हुन्छ जहिले पनि भने सर हाम्रो जहिले पनि सर्फेसमा हुन्छ। यहाँ अलवेज के हुन्छ हाम्रो म्याक्सिमम सेयर स्ट्रेस अलवेज हाम्रो टाउ यहाँ लाग्छ भनेको सर यो होल क्यापिटल डी हुँदाखेरि के छ हामीसँग सर दुईवटा इक्वेसन छ नि होइन, एउटा सर इन्टरनल डायमिटरवाला पनि छ, अर्को सर एक्सटर्नल छ। तर अहिले हामीले के को लागि गरेर छौँ साथीहरू भने म्याक्सिममको लागि गरिरहेको छौँ। सो त्यही भएर हाम्रो सेन्टरबाट सर एक्सट्रिम पोइन्टसम्मको हामीले के गर्छौँ डायमिटर निकाल्छौँ। फ्रम कहाँबाट सर भन्दा सर हामीले चाहिँ T by J tau by R, हामीले एउटा सर स्टिफनेस फर्मुलाबाट जे निकाल्यौँ। अब सर अर्को हामीले स्ट्रेन्थवाला फर्मुलाबाट अब हामीले के निकाल्छौँ सर, हामीले डी निकाल्छौँ, क्यापिटल डी निस्किन्छ त्यहाँबाट। साथीहरू पहिला यो कुरा एकदम क्लियर हुन्छ है। T by J tau by R, T पनि थाहा छ, जे पनि थाहा छ, टाउ पनि थाहा छ सर हामीलाई। अनि सर are भनेको के हो, this is capital R, capital R भनेको सर के हो डी बाई टू हो कि होइन, डायमिटरको आधा हो कि होइन। सो यसरी सर हामीले के गर्छौँ भने हामीलाई म्याक्सिमम सर मलाई म्याक्सिमम सेयर स्ट्रेस दिएको छ भने सर त्यसले जहिले पनि क्यापिटल डी दिन्छ। म्याक्सिमम सेयर स्ट्रेसले अथवा एलाउल सेयर स्ट्रेस सर हामीलाई के दिन्छ अरे म्याक्सिमम दिन्छ सर। यहाँबाट के आयो मेरो स्मल डी आयो, सरी क्यापिटल डी आयो सर। इजिली आउँछ क्यापिटल डी यहाँबाट मजाले आयो, कति आयो 181 पोइन्ट समथिङ भनेर। तर मलाई सर के चाहिएको स्मल चाहिएको हो। अब बल्ल sir for inside diameter by using hollow circular shaft formula बल्ल हाल्ने हो। फर्मुला सर के हो अरे J is equals to pi by 32 डीको power 4 minus small डीको power 4 गर्ने। जे पनि थाहा सर मलाई अघि निकालेको स्टेप टूबाट आएको सर, क्यापिटल टू भर्खर निकालेको सर, स्टेप थ्रीबाट आएको भर्खरै 181 आयो सर।
अब इन्टु पिन्टु गर्नुहोस्, क्यालकुलेट गर्नुहोस्, तपाईँ कति आउनुभयो सर? मेरो इनसाइड डायमिटर भनेको सर के हो? इन्टरनल डायमिटर सर कति आयो? 177.7 आयो। फाइनल कन्क्लुजन लेखिदिनुहोस्, क्यापिटल र स्मलको समअप गरेर राखिदिनु होला। One of the famous question, बवाल क्वेसन है, हेर्दा सिम्पल लाग्ने, जानिन्छ कि सर गरिन्छ कि भन्ने जस्तो लाग्ने, तपाईँलाई गएर कहाँ अड्काउनु रहेछ सर भने तपाईँहरू यहाँ गएर अल्झिनुहुन्छ। तपाईँहरू सिधै यो फर्मुला हालिदिनुहुन्छ, यो हाल्दा सर मलाई यो पनि अननोन छ, यो पनि अननोन छ, दुइटै अननोन भयो सर, निकाल्ने दुइटै भनेको छ फेरि क्वेसनले। सर एउटा क्वेसनबाट सर जे त थाहा छ सर हामीलाई, तर कसरी निकाल्ने हो यो कुरा साथीहरूलाई समस्यामा पारेको सर यो।